नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच गणतन्त्र विरोधी आन्दोलनका विषयमा छलफल, संक्रमणकालीन विधेयक टुंग्याउने विषयमा पनि कुराकानी। गौतम बुद्ध विमानस्थल सञ्चालनका लागि पहल गर्ने कंग्रेस सभापति देउवाको आश्वासन, नेता बालकृष्ण खाँडले न्याय पाउने भनाई।
अन्तर्राष्ट्रिय एयरपोर्टलाई आवश्यक प्राथमिकता नै छैन।
छिटो भन्दा छिटो मेलम्चीको पानी उपभोक्तालाई खुवाउने मन्त्री रायको भनाई। एक हप्ताभित्र पानी नआए आन्दोलन गर्ने काठमाडौँवासीको चेतावनी।
छिटो समाधान गर्छु भन्नुभएको छ, त यो समाधान कहिलेसम्म गर्ने हो?
काठमाडौँको थानकोटमा महालक्ष्मी जात्राको रौनक। महालक्ष्मी, भैरव र गणेशको मूर्तिलाई नगर परिक्रमा गराई पूजा गर्ने प्रचलन। सिंचाई र मलखाद अभावको असर धान उत्पादनमा देखियो। मधेसका जिल्लामा धान उत्पादनमा 35% सम्म गिरावट। र कोशीलाई हराउँदै आर्मी केपी ओली कप क्रिकेटको सेमिफाइनलमा मधेस प्रदेश पनि अन्तिम चारमा प्रवेश। अब खबरको सिलसिला प्रारम्भ गरौं दाहाल ओली भेट सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच आज भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा समसामयिक राजनैतिक विषयमा छलफल भएको बताइएको छ। भेटमा उनीहरूबीच संक्रमणकालीन न्यायको अन्त्यका लागि सत्य निरूपण तथा बेपत्ता छानबिन विधेयकको टुङ्गो, गणतन्त्र विरोधी पछिल्ला आन्दोलन र गतिविधि लगायत समसामयिक घटनाक्रममा छलफल भएको बताइएको छ। साथै अध्यक्ष ओलीले पहिचानवादी समूहले एमाले सचिव योगेश भट्टराईमाथि गरेको आक्रमण प्रयासका विषयमा पनि ध्यानाकर्षण गराएका छन्। सो क्रममा भूकम्पपछि पुनर्निर्माण गरिएको सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्रीले ओलीलाई अवलोकन गराएका थिए। उनीहरूले हालै पुनर्निर्माण सकिएर सञ्चालनमा आएको सिंहदरबारको पश्चिमतर्फको भवन अवलोकन गरेका हुन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि पहल गर्ने बताएका छन्। आज नेपाली कंग्रेस रूपन्देहीको प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले विमानस्थल सञ्चालनका लागि सरकार र सरोकारवाला सबै पक्षसँग छलफल गर्ने बताएका हुन्। उनले विमानस्थलका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणका लागि सम्बन्धित निकायलाई खबरदारी गर्ने प्रतिबद्धता जनाए।
यहाँ चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टलाई आवश्यक प्राथमिकता नै छैन। अरूलाई दोष दिएर के गर्ने? यहाँ चाहिँ चाहिने कुराहरू आज मैले यहाँका धेरै साथीहरूसँग कुरा गरेँ, चाहिने कुरा नै छैन। यहाँ चाहिँ के भन्छ, इमिग्रेसन छैन, हरेक कुरा छैन, अफिसहरू नै छैन। त्यसै कारण चाहिँ यो काठमाडौँमा गएर त्यहाँका चाहिँ सम्बन्धित मन्त्रीजीसित कुरा गरेर आवश्यक पूर्वाधारै बनिसकेका छैन, आवश्यक कुराहरू भइसकेका छैन।
सभापति देउवाले कंग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य बालकृष्ण खाँडले न्याय पाउने विश्वास समेत व्यक्त गरे। उनले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा धेरै बोल्न उचित नहुने उल्लेख गर्दै नेता खाँडले न्याय पाउनेमा आफू विश्वस्त रहेको बताएका हुन्। प्रहरी समायोजनको माग गर्दै प्रदेशका गृहमन्त्रीहरूले संघीय सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। मंगलबार प्रदेशका गृहमन्त्री अर्थात् आन्तरिक मामिला तथा कानून मन्त्रीहरूले संयुक्त रूपमा गृहमन्त्री श्रेष्ठलाई भेट गरी यथाशीघ्र प्रहरी समायोजन गर्न माग गरेका हुन्। उनीहरूले प्रहरी कर्मचारी तथा संरचनाहरूलाई प्रदेशमा हस्तान्तरण नगर्दा प्रदेशको शान्ति सुरक्षा प्रभावकारी हुन नसकेको भन्दै अविलम्ब प्रहरी समायोजन गरी प्रदेश मातहत ल्याउन माग गरेका हुन्। उनीहरूले संघीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि गृहमन्त्री श्रेष्ठलाई अनुरोध गरेका छन्।
संघीय संसदले पारित गरिसकेको ऐनको मर्म र भावना अनुसार अविलम्ब प्रहरी समायोजन गरी प्रदेश सरकार मातहत ल्याउन समायोजनका लागि आवश्यक कारवाही अगाडि बढाइदिन हुन माननीय गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छौँ।
ध्यानाकर्षण पत्र बुझ्दै गृहमन्त्री श्रेष्ठले पनि छिटो भन्दा छिटो प्रहरी समायोजनको प्रक्रिया सुरु गर्ने प्रतिबद्धता जनाएका छन्। गृहमन्त्री श्रेष्ठसँगको भेटमा बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठ, मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री मोहम्मद समीम, कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण बहादुर जीसी, सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्ट, गण्डकी प्रदेशकी ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री सरस्वती अर्याल तिवारी र कोशी प्रदेश सरकारका बिना विभागीय मन्त्री शमशेर राई सहभागी भएका थिए। खानेपानी मन्त्री महेन्द्र राय यादवले काठमाडौँवासीलाई छिटो भन्दा छिटो मेलम्चीको पानी खुवाउने बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग छलफल गरेपछि आज सिंहदरबारमा सञ्चारकर्मी माझ खानेपानी वितरणका लागि आवश्यक बजेट वितरण गर्न अर्थ मन्त्रालय सकारात्मक रहेको बताएका हुन्। मन्त्री यादवले उपभोक्ता भेन्डर सहित अर्थ मन्त्रालयसँग छलफल गरेर मेलम्चीको पानी काठमाडौँ ल्याउने काममा देखिएको समस्या समाधान गर्ने समेत प्रतिबद्धता जनाए।
अर्थ मन्त्रालयसँग खानेपानीको बारेमा विषयमा छलफल भएको छ, सकारात्मक कुरा भएको छ। हामी फेरि बसेर छलफल गरेर यो समस्यालाई मतलब पानीको प्रक्रिया चाहिँ अगाडि हामी बढाउँछौँ। छिटोभन्दा छिटो हामी काठमाडौँको जनतालाई पानी खुवाउँछौँ।
यता काठमाडौँवासीले भने एक हप्ताभित्र मेलम्चीको पानी काठमाडौँमा ल्याउने व्यवस्था गर्न सरकारलाई दबाब दिएका छन्। एक हप्ताभित्र पनि सो पानी काठमाडौँ ल्याउने व्यवस्था नगरे सरकार विरुद्ध आन्दोलन गर्ने उनीहरूको चेतावनी छ।
हामीले पानी खान पाएनौँ भनेपछि कसलाई भन्ने? राज्यलाई भन्ने हो, राज्यको सरकार चलाउने अभिभावकलाई भन्ने हो। हामी आज अर्थमन्त्री हिजो दिनभरि खानेपानी, आज खानेपानी मन्त्री पनि हुनुहुन्थ्यो र अर्थमन्त्री पनि हुनुहुन्थ्यो, उहाँहरूसँग हामी बस्यौँ र छिटै समाधान गर्छु भन्नुभएको छ। त यो समाधान कहिलेसम्म गर्ने हो? हामीले एक हप्ता भनेका छौँ, एक हप्तामा काठमाडौँवासीले खानेपानी पिउन पाएन भने जनता अब चुलाएर बस्ने छैन।
सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले मेलम्चीको पानी काठमाडौँ ल्याउने कुरामा हेलम्बुका स्थानीयले कुनै पनि अवरोध नगरेको बताएका छन्।
कतिपय भेन्डरहरूको तपाईँको के अरे 32 लाख ऋण लिएको ऋण तपाईँको 77 लाखभन्दा माथि पुगिसकेको छ। त्यहाँनिर त राज्य त जिम्मेवारी हुनु पर्यो भन्ने विषयमा छलफल भएको छ। तर त्यो मलाई छलफलबाट निर्कोल केही निस्किएको छैन, तर यसलाई के समस्या समाधान गर्नेतिर लाग्छ।
अध्यक्ष शेर्पाले स्थानीयसँग गरिएको सम्झौता पूरा नगरेको भन्दै सरकारको आलोचना समेत गरे। 11,50,66,000 हेलम्बुका स्थानीयले माग गरेको रकम सरकारले तत्काल उपलब्ध गराए खानेपानी ल्याउने काममा देखिएको अवरोध हट्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका सांसदहरू आत्मकेन्द्रित र प्रचारमुखी भएको निष्कर्ष निकालेको छ। आज बिहान महोत्तरीको जलेश्वरमा बसेको पार्टीको बैठकमा प्रमुख सचेतक सन्तोष परियारले प्रतिवेदन प्रस्तुत गर्दै सांसदहरूबीच सामूहिक कार्यको अभाव, अनावश्यक प्रतिस्पर्धा, व्यक्तिकेन्द्रित प्रस्तुति, प्रचारमुखी चरित्र, राजनैतिक बुझाइमा कमी र वैचारिक अस्पष्टता देखिएको उल्लेख गरिएको हो। पार्टीका सांसदहरूले दलीय व्यवस्थामा दलको भूमिका बुझ्न नचाहेको उनको भनाइ छ। पार्टीका सांसदहरूको प्रस्तुति अध्ययन र अनुसन्धानमा आधारित रहेको, सांसदले विषयवस्तुमाथिको गहिरो अध्ययन गर्ने गरेको, सांसदहरूको भाषामा पकड रहनुका साथै प्रविधि मैत्री पनि रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा सभापति रवि लामिछानेले नागरिकता प्रकरण र सांसद ढाका कुमार श्रेष्ठको अडियो प्रकरणबारे पनि उल्लेख गरिएको छ। राजनैतिक पार्टीहरूको घेराबन्दीका कारण सामान्य त्रुटि रहेको नागरिकता विषयलाई राजनैतिक रूपमा ठूलो मुद्दा बनाएर पार्टी सभापति र पार्टीमाथि आक्रमण गरिएको प्रतिवेदनमा उल्लेख छ। उच्च राजनैतिक संस्कार प्रस्तुत गर्दै 2079 पुस 11 गते सभापति रवि लामिछानेले आफू बहाल रहेको उपप्रधान तथा गृहमन्त्री पदबाट राजीनामा दिएको पनि प्रतिवेदनमा उल्लेख छ। सभापति लामिछानेको सांसद पद समेत खारेजपछि उत्पन्न संकटमा पार्टी एक ढिक्का भएको प्रतिवेदनमा परियारले उल्लेख गरेका छन्। प्रतिवेदनमा गत वैशाखमा सम्पन्न उपनिर्वाचनमा प्रतिष्ठित अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको आगमनले पार्टीलाई थप उचाइमा पुर्याउन सकारात्मक भूमिका खेलेको उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक भोलि सकिनेछ। पार्टीको आगामी कार्यादेशबारे भने बुधबार मात्रै निर्णय लिने नेताहरूले बताएका छन्। बैठकमा प्रदेशका इन्चार्ज, महामन्त्री, केन्द्रीय सदस्य, सांसद, प्रदेशका सभापतिको पनि सहभागिता रहेको छ। राष्ट्रिय जनमोर्चाले गणतन्त्र र धर्मनिरपेक्षतालाई चुनौती दिने शक्ति अहिलेको समस्याको विकल्प हुन नसक्ने जनाएको छ। मंगलबार एक विज्ञप्ति प्रकाशित गरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशमा कुशासन र भ्रष्टाचारले नागरिकको जीवनस्तर खस्किएको, अर्थतन्त्रमा संकट देखिएको र बेरोजगारी बढेको निष्कर्ष निकाल्दै ती समस्या समाधानको उपाय गणतन्त्र र धर्मनिरपेक्षतालाई चुनौती दिने शक्तिसँग नरहेको बताएका छन्। उनले प्रतिगामी शक्तिहरूले जनतामा बढ्दै गइरहेको असन्तोषको फाइदा उठाएर जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई समाप्त पारी देशलाई अँध्यारो युगतिर फर्काउने प्रयास गरिरहेको आरोप पनि लगाएका छन्। अध्यक्ष केसीले अहिलेको अवस्थामा सबै लोकतन्त्रवादी तथा वामपन्थी शक्तिहरू एक भएर प्रतिगमनको प्रयत्नलाई असफल पारेर जनआन्दोलनका उपलब्धिहरूको रक्षा गर्नुपर्ने बताएका छन्। अहिलेको समस्या समाधानको उपाय कुशासन र भ्रष्टाचारको अन्त्य गरी सुशासन र सुदृढ गणतान्त्रिक व्यवस्था स्थापना गर्नुभएको उनको भनाइ छ। संसदले आवश्यकता अनुसार बनाएको बजेटलाई अर्थ मन्त्रालयले विनियोजन विधेयकमा समावेश गर्ने व्यवस्था 2058 सालमा गरिएको हो। तर सरकारले आवश्यक बजेट नदिएको भन्दै संसद सचिवालयले विभिन्न दात्री निकायबाट सहयोग लिँदै आएको छ। संसदीय जानकारहरू नीति निर्माण गर्ने स्थानमा दात्री निकायको सहयोग लिन नहुने तर्क गर्छन्। दात्री निकायको सहयोगलाई सरकारले आफ्नो प्राथमिकता र आवश्यकता अनुसारका क्षेत्रमा लगाउनु पर्ने विज्ञको भनाइ छ।
पार्लियामेन्ट नै एकाउन्टेबल हुनुपर्छ। उसले कहीँबाट सहयोग लियो हैन, उसले चाहिँ के छ भन्दाखेरि आफ्ना सांसदहरू चाहिँ कहाँ कहाँ गइरहेछन्, कुन दाताको प्रोग्राममा गइरहेछन् भन्ने कुराहरू ट्रान्सपरेन्ट रूपबाट भन्न र देखाउन राख्न सक्नुपर्छ।
कानुनले अवरोध पारेको कुरो छ भने त्यहाँबाट लेखेर सिफारिससहित सम्बन्धित मन्त्रालय मार्फत पार्लियामेन्टमा पठाउँछ, पार्लियामेन्टले तुरुन्तै त्यसलाई सम्बोधन गरिदिन्छ र बाचा अड्काउ फुकाइदिन्छ। त्यस कारणले यो विदेशीहरूलाई मूल प्रवाहमा आफ्नो राज्यको नेसनल इन्ट्रेस्ट भन्छन् नि, त्यो अनुसार कसरी ल्याउने भन्ने त्यो पाठ सिक्न सकिन्छ।
आफ्नो लागि आफै बजेट बनाएर लिन सक्ने अधिकार प्रयोग गर्न नसकेको संसद सचिवालयले भने बजेट अभावमा सहयोग लिन बाध्य भए पनि नीति निर्माणमा प्रभाव नपर्ने दावी गरेको छ।
खर्चलाई पारदर्शी गराउने कुराहरूमा हामी सचेत हुने बेला आइसक्यो। सङ्घीय संसद सचिवालय मात्रै होइन, अनि मुलुकका अन्य विभिन्न आयोजना परियोजनाहरूमा पनि यस किसिमको खर्चहरू भइरहेका छ। यी सबै खर्चहरूलाई हाम्रो बजेट प्रणाली अन्तर्गत ल्याएर अलि पारदर्शी र व्यवस्थित बनाउनु पर्ने आवश्यकता छ। त्यसमध्ये संसदमा त झन् पहिलो उदाहरण दिन सके राम्रो हुन्थ्यो।
विज्ञहरूले भने भौतिक पूर्वाधार तथा क्षमता अभिवृद्धिका नाममा लिइने सहयोगले सिधै नीति निर्माणमा प्रभाव पार्ने भएकाले नागरिकको आवश्यकता र हितमा नभई दात्री निकायको चाहना अनुसार नीति निर्माण हुने जोखिम बढाउने बताएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए को आरके शर्मा पक्षले संस्थालाई एकताबद्ध बनाउनका लागि पुनः निर्वाचन गराउनुको विकल्प नरहेको बताएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शर्मा पक्षले पुनः निर्वाचनको माग गरेको हो। पत्रकार सम्मेलनमा शर्माले अनलाइन माध्यमबाट गराइएको संघको गत निर्वाचनको वास्तविकता ल्याउन अन्तर्राष्ट्रिय छानबिन समिति बनाउने भन्ने प्रस्ताव हास्यास्पद रहेको बताए।
यो लडाईँ भनेको संस्थागत रूपमा र गैर आवासीय नेपाली सङ्घ सबैको साझा चौतारी हो। केही सानो घेरोको एउटा उसमा रहनु हुँदैन। विदेशमा रहेका 70 देखि 80 लाख नेपालीहरूको साझा चौतारी हुनुपर्छ र यसरी निर्वाचन जस्तो संवेदनशील कुरामा धेरै त्रुटिहरू हुँदै गर्दा पनि अहिले ननिदाइकन निदाए जस्तो भएर नहिँड्नको लागि पनि सम्बन्धित पक्षलाई मैले अनुरोध गर्न चाहन्छु।
शर्माले यो लडाईँ आफ्नो व्यक्तिगत नभई संस्थागत लडाईँ भएको दावी गरे। उनले गैर आवासीय नेपाली संघ सानो ठाउँमा खुम्चिन नहुने बताएका छन्।
जाजरकोट भूकम्पपछि त्रिपालमा रात बिताउँदै आएका 16 जनाको चिसोका कारण मृत्यु भएको छ। भूकम्पले घर भत्काएर त्रिपालमा बस्दै आएका जाजरकोटको बारेकोट गाउँपालिका 8 सेपु खोलाका 60 वर्षीय एभान कामीको गैराती मृत्यु भएको हो। यससँगै भूकम्पपछि चिसोका कारण मृत्यु हुनेको संख्या 16 पुगेको छ। तथ्याङ्क अनुसार भूकम्पपछि अहिलेसम्म चिसोका कारण जाजरकोटका 13 र रुकुम पश्चिमका 3 जनाको मृत्यु भएको छ। यसअघि जाजरकोटको नलगाडकी 25 वर्षीय सुत्केरी शर्मिला विक चदाराको शनिबार र रुकुम पश्चिमको सानी भेरी गाउँपालिका 1 जंगल गाउँकी 62 वर्षीय नन्दकली पुनको आइतबार मृत्यु भएको थियो। कार्तिक 17 गते रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्पबाट घरमा क्षति भएपछि सबैभन्दा बढी सुत्केरी, ज्येष्ठ नागरिक तथा बालबालिका समस्यामा परेका छन्। त्रिपालका सहारामा बस्नुपर्दा चिसोका कारण उनीहरूलाई विभिन्न खालका स्वास्थ्य समस्या देखा परेको छ। भूकम्पबाट घरबारविहीन भएका सर्वसाधारण मौसम अनुकूल नहुँदा बिरामी पर्ने गरेका छन्। 5 वर्ष मुनिका 12,404 बालबालिका प्रभावित भएका छन् भने 1,883 गर्भवती त्रिपालमा बस्न बाध्य छन्। त्यसैगरी 1,076 जना सुत्केरी त्रिपालको सहारामा खुल्ला आकाशमा बस्न बाध्य भएका छन्। 1,832 दीर्घरोगी, 850 जना अपाङ्गता भएका व्यक्ति पनि समस्यामा छन्। पूर्ण रूपमा 15वटा स्वास्थ्य संस्थामा क्षति पुगेको छ भने आंशिक 55वटामा क्षति भएको छ। गत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भएको छ भने 154 जनाको मृत्यु भएको छ भने 346 जना घाइते भएका थिए। भारतीय सीमा क्षेत्र खैटोकादेखि पूर्व पश्चिम राजमार्ग जोड्ने गरी निर्माण भइरहेको सडकको काम गुणस्तरहीन भएको स्थानीयले आरोप लगाएका छन्। पहिलो चरण अन्तर्गत सदरमुकाम सिराहाको शहीद राजेश ठाकुर पार्कदेखि बहिरा संघ सिराहासम्म करिब 2.5 किलोमिटर सडक निर्माण गुणस्तरहीन भइरहेको हो। 4 लेनको सडक निर्माण कार्यमा गुणस्तरहीन निर्माण भइरहेको स्थानीयको आरोप छ। प्रति किलोमिटर 10 करोड हाराहारीमा निर्माण थालिएको यो सडकमा अस्फाल्ट कमजोर र गुणस्तरहीन निर्माण भइरहेको प्राविधिकहरूको भनाइ छ। सिराहा सदरमुकामदेखि माडरसम्म सडक क्षेत्रमा रहेको घरहरू भत्काउँदा 2 अर्ब बढेको क्षति भएको छ। राम्रो गुणस्तरीय सडक निर्माण हुने अपेक्षा भए पनि काम गुणस्तरहीन भइरहेको स्थानीय नागरिक अगुवा शम्भु शाहले बताए। सडकको फुटपाथ, डिभाइडर, कालोपत्री हरेक क्षेत्रमा निर्माण कम्पनीले गम्भीर लापरवाही गरेको भन्दै स्थानीय आक्रोशित छन्। सडक निर्माणको ठेक्का ओम साईराम कन्स्ट्रक्सन सादो बाटोसँग 24,98,71,521 रुपैयाँमा लिइएको छ। लुम्बिनी चिनी मिलको प्रदूषण न्यूनीकरण गर्न माग गर्दै स्थानीयहरू आन्दोलित भएका छन्। पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा सञ्चालित लुम्बिनी चिनी मिलको बढ्दो प्रदूषणले स्थानीयको जनस्वास्थ्यमा प्रतिकूल असर पारिरहेकाले प्रदूषण न्यूनीकरण गर्न मिलसँग माग गर्दै सुनवलवासी आन्दोलित बनेका छन्। चिनी मिल सञ्चालकले मिलको प्रदूषण न्यूनीकरणका लागि आधुनिक प्रविधिको प्रयोग नगरेकाले मिल र डिस्टिलरीबाट निस्कने धुवाँ खरानीले बजार प्रदूषित बनेको स्थानीयको भनाइ छ।
प्रत्यक्ष असर बिहानदेखि बेलुकीसम्म 24 घन्टा राति सुतेको बेलामा नि बिउजिने तरिकाले यसले निद्रामा नि बिउजाउने तरिकाको गन्ध दूषित फैलाइराखेको देखिन्छ। त्यसो हुँदा हाम्रो यो त्यस कारणले गर्दा यो सङ्घर्षमा जुधेका हौँ, जसबाट सुनौल नगरपालिका तत्कालीन स्थानीय सरकारसँग गरेका सम्झौता पनि कार्यान्वयन नगर्ने, पटक पटक उसले सधैँ यी जनतालाई भ्रममा राख्ने र छोडेको हुनाले यतिखेरको हाम्रो सङ्घर्ष चाहिँ जारी रहनेछ।
2046 सालमा सुनवल 1मा लुम्बिनी चिनी कारखाना स्थापना भएको थियो। चिनी मिल 2062 सालमा निजीकरण भएदेखि झनै प्रदूषणको अवस्था बढ्दै गएको स्थानीयको भनाइ छ।
प्रदूषणको अवस्था व्यापक छ। त्यो भएको हुनाले सुनौलका विशेष गरी वडा नम्बर 1, 4, 6 र 3 मा ठुलो समस्या छ। अब नागरिक तहबाट यो चाहिँ सङ्घर्ष समिति बनेको छ। यो सङ्घर्ष समितिले प्रदूषण नियन्त्रणमा निर्णायक भूमिका खेल्नेछ र त्यो किसिमको आन्दोलन गर्नेछ।
चिनी मिलबाट सुनवल 1, 3, 4 र 6 वडा प्रत्यक्ष मारमा परेको र यसबाट करिब 70,000 जनसंख्या प्रभावित भएका छन्। 86 बिघा क्षेत्रफलमा फैलिएको उक्त चिनी मिलमा चिनी मिल, स्प्रिट प्लान्ट र रक्सी उत्पादन प्लान्ट गरी 3वटा कारखाना सञ्चालनमा छन्। मिलबाट निस्कने धुवाँ र खरानी उडेर घरहरूमा पस्ने र सुकाएको कपडामा टाँसिएर फोहोर हुनुका साथै श्वास लिन समेत अप्ठ्यारो भएको बताइएको छ। चिनी मिलले विगत देखि नै मिलबाट प्रदूषण न्यूनीकरणका लागि विभिन्न सहमति सम्झौता गरे पनि हालसम्म कार्यान्वयन गरेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। काठमाडौँको चन्द्रागिरी नगरपालिका 4 थानकोटमा महालक्ष्मी जात्रा मनाइँदैछ। 3 दिनसम्म मनाइने जात्रामा महालक्ष्मी, भैरव र गणेशको मूर्तिलाई खटमा राखेर नगर परिक्रमा गराई विभिन्न स्थानमा पूजा गर्ने प्रचलन छ। सखीमर्ह भनिने थानकोटको जात्रालाई सिन्दूर जात्रा समेत भनिने प्रचलन छ। नेपाल सम्बत सुरु भएपछिको पहिलो जात्राको रूपमा समेत लिने गरिन्छ। परापूर्वकालदेखि चल्दै आएको जात्राका क्रममा तिनै देवी देवताको पूजा गरे परिवारमा सुख शान्ति छाउनुका साथै दीर्घायु प्राप्त हुने र समाजमा मेलमिलाप बढ्ने जनविश्वास रहेको छ।
चन्द्रागिरी नगरपालिकामा विभिन्न क्षेत्रमा आफ्नो जात्रा सुरु हुन्छ र सुरुमा हाम्रो बलम्बुमा जात्रा महालक्ष्मी जात्रा सुरु हुन्छ, त्यसपछि थानकोट जात्रा सुरु हुन्छ, थानकोटपछि अब 15 दिनपछि हाम्रो सात गाउँले जात्रा सुरु हुन्छ। यसरी नगरपालिकाभित्र रहेका विभिन्न चाडपर्वहरूमध्ये यो प्रमुख चाडपर्वहरूमध्ये भित्र पर्दछ।
अस्तिको दिनदेखि 3 दिनसम्म चल्छ। सुरुको दिनमा चाहिँ छेलबु भन्छ, हाम्रो चाहिँ अब काटमार गरेर आफ्नो भोजको लागि तयारीको दिनलाई चाहिँ छेलबु भन्छ। अनि हिजो पूर्णी भयो, आज चाहिँ मेन जात्रा भयो। यो अब हाम्रो मेन जात्रा चाहिँ गणेश, महालक्ष्मी, यो भैरव जात्राको तिनैवटाको चाहिँ पूजा आराधना गरेर चाहिँ चलाउँछन्।
3 दिनसम्म मनाइने जात्राको पहिलो दिन महालक्ष्मीको जात्रा गरिने धातुको मूर्ति गुठीका पालो पर्ने गुठियारको घरबाट अपराह्नतिर ल्याएर मन्दिरमा स्थापित गर्ने गरिन्छ। राति महालक्ष्मी मन्दिरको प्राङ्गणमा होम गरेर देवी देवतालाई आह्वान गरिन्छ। कर्मचार्य थरका दीक्षित व्यक्तिद्वारा तान्त्रिक विधिपूर्वक होम गराउने र होम गर्दा गुठियारहरूले राति बोका बलि दिएर सम्यबाजी खाने गर्दछन्। यसो गरेमा जात्रामा विघ्न बाधा नआउने जनविश्वास छ। जात्राको दोस्रो दिन बिहानदेखि महालक्ष्मी, आदि नारायण, भैरवनाथ आदिको दिनभर पूजा आराधना गरी व्रत उपासना बस्ने गरिन्छ। अन्तिम दिन सिन्दूर जात्रा गरी महालक्ष्मीको विधिपूर्वक पूजा अर्चना गरेर खटमा राखी दिनभर विभिन्न टोलमा रथलाई परिक्रमा गराउने प्रचलन छ। त्यसपछि महालक्ष्मी, गणेश र भैरवको मिलन गराएर बेलुकी जात्रा सम्पन्न गर्ने गरिन्छ। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सेकको पहिलो प्राथमिकतामा राख्दै विद्युत विस्तारलाई तीव्रता दिइएको छ। वर्षौंबाट अध्यारोमा बस्दै आएका स्थानीयको समस्या समाधानका लागि वडाले विद्युत विस्तारलाई तीव्रता दिएको हो।
भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकका 40% बढी स्थानीय विद्युतको पहुँचमा जोडिएका छन्। वडा कार्यालयले आगामी वर्षभित्र उज्यालो वडा बनाउने लक्ष्यका साथ काम अघि बढाएपछि स्थानीय विद्युतको पहुँचमा जोडिएका हुन्। विद्युत विस्तार भएपछि स्थानीय जनता उत्साहित बनेका छन्।
हाम्रो वडा अध्यक्षज्यूसँग चाहिँ हामीले होइन यहाँनिर श्रमदानहरू खटिरहेको छ अनि हाम्रो यहाँ विद्युत आएको उसमा हामीहरू धेरै खुसी छौँ।
विगतमा सोलर तथा टुक्की बत्तीमा रात कटाउँदै आएका स्थानीयहरूलाई विद्युत विस्तारले सहजता हुने भएको छ। विद्युत विस्तार भएसँगै विद्युतीय उपकरण सञ्चालन गर्न पनि सजिलो भएको र दैनिक जीवनमा परिवर्तन आएको स्थानीय बताउँछन्।
अहिले तपाईँको मोबाइल चार्जर लगायत अन्य कामहरू पनि भइरहेको छ। जस्तै मैले चाहिँ यहाँ विद्युत जोडिसके पछाडि चाहिँ, लाइन जोडिसके पछाडि चाहिँ जस्तै मसला पिस्ने मेसिनहरू ल्याएर होइन, त्यस्तो कामहरू पनि गरिएको छ।
विगतमा एक घरमा पनि विद्युत नपुगेको यहाँको खोक्सिक बाउराङमा विद्युत बल्न थालेको हो। बागचाखा र भन्ज्याङमा तीव्रताका साथ विद्युत विस्तार भइरहेको छ। विद्युत विस्तारका लागि स्थानीयले पनि जनश्रमदान गर्दै आएका छन्। वडा कार्यालयले घर घरमा विद्युत पुर्याउनका लागि 12 लाख बजेट विनियोजन गरेको छ। आगामी वर्षभित्र वडाका सबै घरमा विद्युत विस्तारको काम सम्पन्न गर्ने वडा कार्यालयको लक्ष्य छ।
हाम्रो मेरो वडामा चाहिँ 8 नम्बर वडामा चाहिँ लगभग लगभग 30% चाहिँ अहिले विद्युत जडान भइसकेको छ र अब एकदम क्रमागत रूपमा यो चाहिँ चलिराखेको छ। यो 81 सालभित्रमा लगभग लगभग यो वडामा सबैतिर विद्युत पुर्याउने चाहिँ मेरो उद्देश्य छ।
बजेट अभाव तथा विभिन्न चुनौतीको सामना गर्दै विद्युत विस्तारका लागि पहिलो प्राथमिकतामा राखेर काम अघि बढाइएको वडा कार्यालयको भनाइ छ। भौगोलिक रूपमा ठूलो भूगोल रहेकाले काम सञ्चालनमा केही कठिनाई रहेको वडा कार्यालयले जनाएको छ। युवराज विष्ट, भोजपुर।
पूर्वको प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको ताप्लेजुङ स्थित पाथिभारा देवीको दर्शन गर्ने भक्तजनको संख्या बढ्दो क्रममा देखिएको छ। चैते दशैं र बडा दशैंमा विशेष मेला लाग्ने मन्दिरमा दर्शनका लागि भारत, बंगलादेश सहित सार्क मुलुकका साथै युरोप र अमेरिकाबाट समेत पर्यटक पुग्ने गरेका छन्।
आदरणीय दर्शकवृन्द, यति बेला हामी ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका वडा नम्बर 10 मा रहेको प्रसिद्ध ठुलो पाथिभराको प्राङ्गणमा छौँ। झन्डै समुद्री सतहबाट 3800 मिटरको उचाइमा रहेको यो प्रसिद्ध धार्मिक तीर्थस्थलमा यति बेला स्वदेश तथा विदेशबाट श्रद्धालु भक्तजनहरू आउने क्रम निकै बढेको छ।
बाटो अलिकति धेरै नै गाह्रो छ। माथि पनि अब पानीको पनि व्यवस्था छैन यहाँ, हैन, खानको लागि पनि पानी एकदमै गाह्रो छ यहाँ अहिले माथि नै।
यो मन्दिर पछिल्लो समय सबैको रोजाइको एउटा गन्तव्य, एउटा तीर्थस्थल बनेको छ। यसरी यहाँसम्म आउनको लागि धेरै चरणहरू पार गरेर भक्तालुहरू आइरहेका छन्।
यहाँ पूजा गर्नलाई विशेष गरेर चैत, वैशाख र जेठ महिनामा अत्याधिक गरेर भक्तजनहरू आउनुहुन्छ। असोज, कार्तिक र मङ्सिरमा धेरै भक्तजनहरू आएर पूजा गर्नुहुन्छ। नवरात्रिको बेलामा र दसैँ र तिहारको बिचमा धेरै भिडभाड हुन्छ। त्यतिखेर भक्तजनहरूले 5000देखि उँभो भक्तजनहरू आएर पूजा गर्ने गर्नुहुन्छ।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण पाथिभराबाट कुम्भकर्ण, कञ्चनजङ्घा लगायतका हिमशृङ्खलाहरू देख्न सकिन्छ र यहाँ आउन केही कठिन भए पनि यहाँ आइसकेपछि सबै थकान मेटिने भएको कारणले गर्दाखेरि पनि धेरै दर्शनार्थीहरू यहाँसम्म आउने गर्नुभएको छ।
अन्त ठिकै छ। त्यहाँदेखि त्यो बिहानको चिसो पनि है, यो अलिकति ढ्याक ढ्याक गरेर माथि माथि जुन चाहिँ त्यो प्लास्टिक हालेको छ नि, प्लास्टिक त्यहाँ छाना हालेको छ, त्यहाँदेखि चाहिँ बोकेको।
हजुर हजुर स्थानीय सरकार, विशेष गरी वडा, यहाँको चाहिँ नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले अझै व्यवस्थित गर्ने हो भने यहाँ आन्तरिक तथा बाहिरी पर्यटकको एउटा राम्रो गन्तव्य यो पाथिभरा मन्दिर हुन सक्ने कुरामा चाहिँ दुई मत छैन। एबी न्युज खबरका लागि राजेन्द्र बस्नेत, पाथिभरा, ताप्लेजुङ।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघले नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्ने भएको छ। आज महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी मंसिर 14 देखि 18 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्न लागेको जानकारी दिएको हो। अन्तर्राष्ट्रिय व्यापार मेलाले पछिल्लो समय सुस्त हुँदै गएको आर्थिक गतिविधिलाई चलायमान बनाउन मद्दत पुग्ने अपेक्षा महासंघको छ।
यो वास्तवमा इन्टरनेसनल लेभलको जुन केन्द्रमा चाहिँ भइराखेको मेला छ, यसले चाहिँ जस्तो हाम्रा चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने चाहिँ मेलाहरूलाई पनि भन्नाले हाम्रा चाहिँ उत्पादनहरूलाई भन्नाले ग्राहकहरू समक्ष चाहिँ पुर्याउने जति पनि भन्नाले एक्टिभिटीहरू चाहिँ हुन्छ जिल्लामा महोत्सवहरू, त्यसलाई पनि सपोर्ट चाहिँ गर्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु।
मेला आन्तरिक उत्पादनलाई विश्व बजारमा लैजान मद्दत पुग्ने तथा अन्तर्राष्ट्रिय उत्पादनका निर्यातकर्ता र आयातकर्ताहरूको एकै ठाउँमा भेट हुने माध्यम बन्ने महासंघले विश्वास लिएको छ। महासंघले कोरोनाका कारण केही वर्ष रोकिएको मेला यस वर्षबाट निरन्तरता दिन लागेको हो। मेलामा 210वटा स्टलहरू मार्फत स्वदेशी तथा विदेशी वस्तु र सेवाको प्रदर्शनी गरिने महासंघले जनाएको छ।
मेलामा चीनबाट 55, भारतबाट 30, बंगलादेश र पाकिस्तानबाट 8-8वटा स्टलहरू रहने तय भएको छ। मेलामा चीनको गान्सु प्रदेशबाट 12 जना व्यापारिक प्रतिनिधि मण्डल र नेपाली व्यापारिक प्रतिनिधि मण्डलबीच कृषि, जडीबुटी, औषधि, हस्तकलाका वस्तुहरूको विषयमा छलफल समेत हुनेछ। स्याङ्जा चेम्बर अफ कमर्सले स्याङ्जामा दोस्रो आँधी खोला महोत्सव 2080 आयोजना गर्ने भएको छ। नेपाल चेम्बर अफ कमर्ससँगको संयुक्त आयोजनामा कमर्सले कृषि, पर्यटन, उद्योग र व्यवसाय विकास हाम्रो सान दोस्रो स्याङ्जा आँधी खोला अभियान भन्ने नारासहित स्याङ्जाको पुतली बजार खेल मैदानमा पौष 19 गतेदेखि माघ 2 गतेसम्म मेला आयोजना गर्न लागेको हो। स्याङ्जाको आर्थिक तथा सामाजिक उत्थान गर्न कृषि उपज वस्तु र प्रविधिको प्रदर्शनी, सूचना प्रविधिको प्रदर्शनी, आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन, संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि कमर्सले जनाएको छ। 200वटा स्टल रहने महोत्सवको 3 लाख भन्दा बढीले अवलोकन गर्ने अनुमान आयोजकले गरेको छ।
विभिन्न सङ्घ संस्थाहरूको सहयोग र सहभागितामा दोस्रो स्याङ्जा आँधी खोला महोत्सव 2080 को आयोजना गरेका छौँ। उक्त महोत्सवमा 200 स्टलहरूको सहभागिता रहनेछ भने करिब 3 लाखभन्दा बढी दर्शकले मेलाको अवलोकन गर्ने अनुमान गरिएको छ।
महोत्सवले कृषिजन्य घरेलु तथा साना उद्योगहरूको प्रवर्धन गर्न आवश्यक ज्ञान, उद्यमशीलता र प्रविधि हस्तान्तरणमा समेत सहयोग पुग्ने अपेक्षा आयोजकको छ। मेलामा विविध सांस्कृतिक कार्यक्रम समेत हुने आयोजकले जनाएको छ। शेयर बजार आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.17 अङ्कले घटेर 1894.53 बिन्दुमा झरेको छ। आज 47,27,000 किता शेयर 1 अर्ब 28 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 8 करोड 49 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज फाइनान्स, होटल तथा पर्यटन, जलविद्युत उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड समूहको शेयर सामान्य बढेको छ। अरू समूहको शेयर घटेको छ। सबैभन्दा धेरै नारायणी विकास ब्याङ्कको शेयर झण्डै 5.5%ले घटेको छ। बजार घटेको दिन आज सबैभन्दा धेरै बुद्ध भूमि जलविद्युत कम्पनीको शेयर 10% र मेन्सियाम जलविद्युतको शेयर झण्डै 9%ले बढेको छ। आज 102 कम्पनीको शेयर मूल्य उकालो लागेको छ। 127 कम्पनीको ओह्रालो लागेको छ भने 11वटाको स्थिर रहेको छ। नेपाली बजारमा सुनको मूल्यमा आज पनि नयाँ कीर्तिमान कायम भएको छ। यो साता लगातार बढिरहेको सुनको हिजोको मूल्य आज प्रति तोलामा 300 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। आजका लागि छापावाल सुनको मूल्य प्रति तोला 1,17,700 रुपैयाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 1,17,150 रुपैयाँ कायम रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य भने आज स्थिर छ। सोमबार तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 1500 रुपैयाँ मूल्य कायम भएको चाँदी आज पनि सोही मूल्यमा कारोबार भइरहेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यले प्रति औंस 2000 अमेरिकी डलरको बिन्दु छोएको छ। 5 महिनापछि सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा फेरि उच्च बिन्दुमा पुगेको छ। अन्तर्राष्ट्रिय बजारको मूल्य वृद्धिसँगै डलरको अधिमूल्यनले पनि सुनको भाव बढाएको हो। काठमाडौँको गंगबु नयाँ बस पार्कमा सञ्चालित कान्तिपुर मलले दशैं तिहार तथा छठ पर्वको अवसरमा सञ्चालन गरेको उपहारमा रसुवाका सन्तोष मोक्तानले मोटरसाइकल जितेका छन्। होमल्यान्ड इन्भेस्टमेन्टले यस वर्ष सञ्चालन गरेको उपहार योजनामा मोक्तानले 3,40,000 बराबरको मोटरसाइकल उपहार जितेका हुन्। समीक्षा गौतम द्वितीय, उज्जवल राई तृतीय, भूमेश्वरा विक चौथो, महेन्द्र प्रसाद जैसी पाँचौं र नवीन पौडेलले सान्त्वना पुरस्कार पाएका छन्। मलले द्वितीय पुरस्कार यामाहा स्कुटर, तृतीय पुरस्कार 32 इन्चको एलइडी टिभी, चौथो पुरस्कार 185 लिटरको फ्रिज र सान्त्वना पुरस्कार डिस होम फाइबर नेट प्रदान गर्नेछ।
मलले विगत 17 वर्षदेखि निरन्तर उपहार योजना सञ्चालन गर्दै आएको महाप्रबन्धक अमर निरौलाले जानकारी दिए। अबको पालो कृषि खबर। सर्लाहीमा सिंचाईको अभाव तथा गुणस्तरहीन मलका कारण मुख्य बाली धान उत्पादनमा यस वर्ष 35% गिरावट आएको छ। गत वर्ष जिल्लामा 1,64,145 मेट्रिक टन धान खेती भएको थियो। चालु वर्षमा भने धान उत्पादन घटेर 1,10,000 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ।
धानको लागि पकेट क्षेत्र मान्ने सर्लाही जिल्लामा यस वर्ष धानको उत्पादनमा ह्वात्तै गिरावट आएको छ। यसको धेरै कारणहरू छ। किसानहरूको भनाइ के छ भने समयमा पानी नपर्नु तथा मल खाद जुन नेपाल सरकारले वितरण गर्छ पहिलाको अपेक्षा अहिले जुन मल खाद नेपाल सरकारले वितरण गरिरहेको छ त्यो गुणस्तरहीन छ। डी क्वालिटीको मल खाद किसानलाई सहुलियत दरमा नेपाल सरकारले उपलब्ध गराएको कारण धान उत्पादनमा ह्वात्तै गिरावट आएको छ।
हामीहरूलाई जुन मल पहिला जुन पाउँथ्यो त्यो मलको क्वालिटी धेरै बेस्ट थियो। अब अहिले जुन मल आइरहेछ त्यो मलको क्वालिटी के कस्तो छ त्यो त हामीहरूलाई मसिन छैन। हामीहरू जातले जुन सरकारले हामीलाई दिन्छ त्यही मल हामीहरू बेचिरहेछौँ। तर पहिला एकदम देख्ने बित्तिकै मल एकदम राम्रो देख्नमा आउँथ्यो, तर अहिले जति हुनुपर्ने त्यति मलाई छैन, मलाई पनि त्यो लागिरहेछ।
हामीसँग पोहोर सालको आर्थिक वर्ष 2079-80 मा 1,64,000 मेट्रिक टन उत्पादन भएको थियो, त्यसको हामीसँग प्रमाण छ। अब यस साल यो आर्थिक वर्ष वा आर्थिक वर्ष 2080-81 मा अब त्यो धान अहिले कटानी भइरहेको छ। एकुरेट डाटा हामीसँग आएको छैन, तर अनुमानको हिसाबमा हामी लगभग त्यो 1,10,000 जति उत्पादन हुने अनुमान हामीहरूसँग छ।
हाम्रो किसान दाजुभाइ र हाम्रो नेपाली पनि दोष हो। यसमा चाहिँ सकभर चाहिँ प्राङ्गारिक मल जुन हुन्छ कम्पोस्ट मल त्यो पनि प्रयोग गर्नुपर्छ र सिफारिस डोज अनुसार चाहिँ रासायनिक मल हालियो भने माटो पनि बिग्रिँदैन हैन, माटो बिग्रिँदैन। त्यसले गर्दाखेरि अब किसानको भनाइ अनुसार चाहिँ रासायनिक मल नै खतम छ भने त्यो भन्न सक्दैन, किन हामी प्राविधिक हो हैन। प्राविधिकले गर्दाखेरि यसो रासायनिक मलमा जस्तै युरियामा 46%, डिएपीमा 18% नाइट्रोजन, 46% के अरे फस्फोरस पाउँछ र पोटासमा चाहिँ 50% जति पोटास पाउँछ। त्यसले गर्दाखेरि अब गुणस्तरहीन छ भनेर कुनै प्रयोगशालामा टेस्ट गराएरै चाहिँ हामी भन्न सक्छौँ कि यो गुणस्तरहीन हो भनेर। र किसानहरूले चाहिँ रासायनिक मल नराम्रो छ भनेर मिल्दैन। किसानहरूले चाहिँ प्राङ्गारिक मल चाहिँ खेतमा चाहिँ पटक्कै चाहिँ हाल्ने गरेको छन्। त्यसले गर्दाखेरि उत्पादन चाहिँ ह्रास भएको छ।
यो जिल्लामा तपाईको समय समयमा मल आपूर्ति भएकै छ। अब धान उत्पादनमा अब पानी पनि यो साल अलिक कमी परेको छ, त्यो कारणले पनि धान उत्पादनमा कमी आएको छ।
अब यत्रो संख्यामा धानको जुन मुख्य बाली छ उत्पादनमा ह्रास हुँदा हामी धान पारीबाट किन्नुपर्छ, भारतबाट चामल निर्यात गरेर खानुपर्ने अवस्था रहेको किसानहरूले गुनासो गरेको छ। एभी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभी न्युज एट स्पोर्ट्स। कोशी प्रदेशलाई 39 रनले स्तब्ध बनाउँदै विभागीय टोली Tribhuvan army club KP Oli cup 2020 प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। लगातार दोस्रो जितसँगै समूह डीमा रहेको आर्मी दुई खेलमा 4 अङ्क जोडेर सेमी फाइनलमा पुगेको हो। हारबाट प्रतियोगिताको सुरुवात गरेको कोशी भने एक खेल अगावै बाहिरिएको छ। पोखरा रंगशाला स्थित क्रिकेट मैदानमा आर्मीले प्रस्तुत गरेको 187 रनको लक्ष्य पछ्याएको कोशी 18.2 ओभरमा 147 रनमै समेटिएको हो। आजै भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले नेपाल पुलिस क्लबलाई 4 विकेटले पराजित गरेको छ। 159 रनको लक्ष्य सुदूरपश्चिमले 18.4 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। पुलिस पराजित भएपछि रन रेटका आधारमा समूह सीबाट मध्य प्रदेश सेमिफाइनलमा पुगेको छ।
यससँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पनि पूरा भएको छ। यसअघि समूह एबाट बागमती प्रदेश र बीबाट नेपाल एपीएफ क्लबले सेमिफाइनलमा स्थान सुरक्षित गरेका थिए। अब फाइनल प्रवेशका लागि मंसिर 14 गते बागमती र त्रिभुवन आर्मी तथा एपीएफ र मध्य प्रदेश भिड्नेछन्। फाइनल खेल मंसिर 15 गते हुनेछ। ढोरपाटन महिला भलिबल डबल लिग च्याम्पियनसिपको 16औं संस्करण आगामी माघको दोस्रो सातादेखि सुरु हुने भएको छ। 2063 सालदेखि आयोजना हुँदै आएको बहुप्रतीक्षित प्रतियोगिता माघ 12 देखि 22 गतेसम्म नयाँ बस पार्क स्थित ढोरपाटन स्पोर्ट्स क्लबको खेल मैदानमा सञ्चालन हुने भएको हो। यस वर्ष हुने प्रतियोगितामा 9 टोली सहभागी हुने सम्भावना रहेको क्लबका अध्यक्ष मनवीर छन्त्यालले बताए। यसपटक प्रतियोगिताको पुरस्कार राशिमा भने वृद्धि हुँदा विजेताले 5,01,000, उपविजेताले 2,50,000, तेस्रो हुनेले 1,25,000 पाउनेछन्। कोरोना महामारीपछि प्रतियोगिता हुन सकेको थिएन। प्रतियोगितामा सबैभन्दा सफल सशस्त्र प्रहरी बलको एपीएफ क्लबले 7 पटक र पोखराको ज्ञानु बाबा स्कुलले 5 पटक उपाधि जितेको छ। नेपाल पुलिस क्लब, रिड मोडल कलेजले समान एक एक पटक जितेका छन्। पहिलो संस्करणमा पुरुषहरूको प्रतिस्पर्धा हुँदा त्रिभुवन आर्मीले जितेको थियो। हालसम्म 43 महिला खेलाडी र 3 दर्शकले पुरस्कार बापत स्कुटर जितेका छन्। अबको पालो खास खास खबर। गौशालामा हुन लागेको प्रदर्शनमा सहभागी हुन आउन लागेका दुर्गा प्रसाईलाई प्रहरीले फिर्ता पठाएको छ। प्रहरीले प्रसाईलाई पेप्सीकोला चोकमा रोकेर ठिमेस्थित घरमा फिर्ता पठाएको हो। सोमबार गौशालामा प्रसाई समूहले गरेको आन्दोलनका क्रममा झडप भएपछि प्रहरीले धर्मगुरु श्रीनिवास आचार्य र प्रसाईका स्वकीय सचिव विनञ्जय थापा सहित 15 जनालाई पक्राउ गरेको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 3वटा भ्रातृ संस्थाका अध्यक्ष नियुक्त गरेका छन्। देउवाले नेपाल प्रजातन्त्र सेनानी संघको अध्यक्षमा ओखलढुङ्गाका बालकृष्ण दाहाल, नेपाल भूतपूर्व सैनिक संघको अध्यक्षमा कपिलवस्तुका मेघराज टण्डन र राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको अध्यक्षमा तनहुका प्रकाश पन्थलाई मनोनित गरेका हुन्। म्याद समाप्त भई स्वतः विघटन हुने पार्टी आबद्ध भ्रातृ संघमा उनले मनोनित गरेका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजतन्त्र ल्याउँछु भन्नु कल्पना मात्रै भएको बताएका छन्। सुर्खेतमा भएको पत्रकार सम्मेलनमा नेपालले यस्तो बताएका हुन्। राजतन्त्र इतिहास भइसकेको भन्दै उनले कसैले राजतन्त्र ल्याउँछु भन्नु कल्पना मात्रै भएको तर्क गरे। उनले राष्ट्रपतिलाई दोष दिएर राजा ल्याउन खोज्ने चेष्टा नगर्न चेतावनी समेत दिए। रुसी सेनामा भर्ना भएको एक नेपालीको मृत्यु भएको छ। दोलखाका राजकुमार रोक्काको आइतबार रसिया र युक्रेनको भिडन्तमा मृत्यु भएको हो। नेपालको फर्निचर व्यवसाय छाडेर रोक्का 2 महिना अघि मात्रै रुसी सेनामा भर्ना भएका थिए। पर्वतीय पर्यटन व्यवसायीहरूको छाता संगठन टानले भूकम्प प्रभावित जाजरकोट तथा रुकुम पश्चिम लगायत जिल्लाका प्रभावितको राहतका लागि 50 लाख रुपैयाँ बढी सहयोग गरेको छ। टानका पदाधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर 50,05,555 रुपैयाँको चेक हस्तान्तरण गरेका हुन्। सो रकम प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा जम्मा गरिएको बताइएको छ। चितवनको माडी स्थित पर्यटकीय गन्तव्य वैकुण्ठ तालमा पौडी खेल्न रोक लगाइएको छ। यहाँ पौडी खेल्दा मानिसको डुबेर मृत्यु हुन थालेपछि वैकुण्ठ ताल व्यवस्थापन समितिले पौडी खेल्न रोक लगाएको हो। समितिले ताल क्षेत्रमा बोर्ड राख्दै पौडी नखेल्न सूचना गरिएको ताल व्यवस्थापन समितिले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सडक तथा नदी किनारमा आगो बाल्न निषेध गर्दै चेतावनी दिएको छ। सडक तथा नदी किनारमा आगो बाल्दा वायु प्रदूषण बढ्ने भन्दै महानगरपालिकाले आगो बाल्न निषेध गरेको हो। अटेर गरेमा पहिलो पटकमा 500 देखि 15,000 सम्म जरिवाना तिर्न लगाइने महानगरपालिकाको चेतावनी छ।
अबको पालो एभी न्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशका पहाडी क्षेत्रको मौसममा सामान्य बदली हुने र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।